नमस्कार, म अफरोज। जनता टेलिभिजनको कार्यक्रम सन्दर्भमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सन्दर्भ हरेक शुक्रबार बिहान 7:30 बजे र दिउँसो सोही दिन 4:30 बजे पुनः प्रसारण हुनेछ। आजको सन्दर्भमा हामीले नेकपा एमालेको महाधिवेशनको बारेमा चर्चा गर्नेछौँ। आजबाट चितवनमा नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन सुरु भएको छ। यस विषयमा केन्द्रित भएर हामीले नेकपा एमाले निकट नेपाल राष्ट्रिय उद्योग व्यवसायी महासङ्घका महासचिव भागिरथ सापकोटा सरसँग कुराकानी गर्नेछौँ। उहाँले नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनमा केन्द्रीय समितिमा उम्मेदवारीको घोषणा गर्नुभएको छ। उहाँको उम्मेदवारी के को लागि र एउटा उद्योगीले नेकपा एमालेमा को केन्द्रीय सदस्यमा किन उम्मेदवारी दिनु पर्यो, यी समग्र विषयमा बसेर हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आजबाट नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन सुरु भएको छ। तपाईँले केन्द्रीय समितिमा उम्मेदवारी दिने घोषणा गरिसक्नु भएको छ। तपाईँको उम्मेदवारी के को लागि?
अफरोजजी, म नेपालको कम्युनिस्ट आन्दोलनमा म आजभन्दा 35 वर्ष पहिलादेखि नै यसमा म लागिरहेको छु। पहिला म विद्यार्थी मुभमेन्टमा लागेँ। म धेरै लामो समयसम्म 15 वर्षसम्म विद्यार्थी मुभमेन्टमा लागेर, पूर्णकालीन विद्यार्थी मुभमेन्टमा लागेर म त्यहाँबाट फेरि म यो उद्योग व्यवसाय क्षेत्रमा आफूले काम गर्ने र त्यसपछि पार्टीका कामहरूमा सरेको छु। मलाई कस्तो लाग्छ भने हाम्रो पार्टीले हिजो लिएको कार्यनीति, नौ महाधिवेशनभन्दा पहिला लिएको कार्यनीति के थियो भन्दाखेरि नेपाली समाजको चरित्र सामन्तवादी छ र नेपाली समाजको मूल बाधक भनेको, हाम्रो मूल बाधक भनेको सामन्तवाद हो र यसलाई हामीले उच्छेद गर्नुपर्छ भन्ने नै थियो। त्यसको निम्ति सारा त्यो खालका पार्टीले त्यो खालका जनसङ्गठनहरू निर्माण गर्यो, त्यो खालका आफ्ना पार्टीका कार्यकर्ताहरू तयार गर्यो, त्यो खालको चाहिँ त पार्टी पङ्क्तिहरू तयार गर्यो। त्यस पछाडि 2062-63मा एउटा जनक्रान्तिसम्म भयो जसले राजतन्त्र ढाल्यो, प्रजातन्त्र फेरि पुनर्बहाली गर्यो र मुलुक नयाँ ढङ्गले अगाडि बढ्यो। र त्यस पछाडि नेकपा एमालेको नौ महाधिवेशनमा, त्यस पछाडि आठौँ महाधिवेशनमा केही यस्ता कुराहरू आए, नेपाली समाजको चरित्रमा परिवर्तन भयो, अब समाज पुँजीवादी चरित्र भयो र अब समाज फेरि विकास निर्माणतिर अगाडि बढ्ने हो, अब नेपाली समाजले समृद्धिको कोर्स लियो भन्ने कुरा पार्टीको नेकपा एमाले भित्र छलफल छिर्यो। त्यसपछि नौ महाधिवेशनमा आएपछि के भयो भन्दा नेकपा एमाले अब चाहिँ त हाम्रो यात्रा भनेको समाजवादी यात्रा हो, अब राजनीतिक क्रान्ति होइन, आर्थिक क्रान्ति हो। अब सारा पार्टीको पङ्क्ति, पार्टीको कार्यकर्ता, सारा लिडर यो आर्थिक क्रान्तिको अभियानमा लाग्नुपर्छ भन्ने जुन निष्कर्ष निकालेर चाहिँ त नेकपा एमाले नौ महाधिवेशन सम्पन्न गर्यो। त्यसपछि पार्टीको त्यो नीति, त्यो विचार बोक्ने खालका जनसङ्गठनहरूको आवश्यक छ भनेपछि नेकपा एमाले त्यस्ता खालका जनसङ्गठन, त्यो मध्येको सबैभन्दा महत्त्वपूर्ण जनसङ्गठन उद्योगी व्यवसायीहरूको महासङ्घलाई अलि बलियो, अझ सशक्त बनाउनुपर्छ भन्ने पार्टीले पनि त्यो फिल गर्यो र त्यो जनसङ्गठन हामीले निर्माण पहिले गरिसकेका थियौँ 68तिर, त्यसपछि त्यसलाई सशक्त बनाउँदै अगाडि बढ्यौँ। र अहिले हामीले त्यो सङ्गठनले कसरी समाजवाद आउँछ, कसरी पुँजीको निर्माण हुन्छ, समाज परिवर्तन कसरी हुन्छ भन्ने सन्दर्भमा हामीले के सोच्छौँ भन्दाखेरि जबसम्म मान्छेलाई उत्पादनमा जोडिँदैन, जबसम्म मान्छेलाई रोजगारमा ल्याइँदैन, तबसम्म मुलुक अगाडि बढ्दैन, समृद्ध बन्दैन र मान्छेहरू सुखी बन्दैनन् अथवा खुसी बन्दैनन्। त्यस कारणले सुखी नेपाली बनाउनको निम्ति मान्छेहरूलाई रोजगारसँग जोड्नुपर्छ, उत्पादनसँग जोड्नुपर्छ। उत्पादनले के गर्छ त भन्दा जब रोजगार सिर्जना हुन्छ, रोजगारले के गर्छ त भन्दाखेरि मान्छेलाई क्रय शक्तिको विकास गर्छ। क्रय शक्ति बढिसकेपछि के गर्छ त भन्दा आफूसँग भएको पैसा मान्छेले एजुकेसनमा खर्च गर्छ, आफूसँग भएको पैसा मान्छेले स्वास्थ्यमा खर्च गर्छ, आफूसँग भएको पैसा मान्छेले अन्य इन्टरटेनमा खर्च गर्छ। यसले समग्र यसले के गर्छ त भन्दा मान्छेको आर्थिक अवस्थाको वृद्धि गर्छ र डेमोक्रेसीलाई बलियो बनाउँछ र मान्छेको होल जीवनस्तर चाहिँ त राम्रो बन्छ र मान्छे खुसी बन्छ। त्यस कारणले खुसी नेपालीको नारा सब।
जस्तो भागिरथ सर, तपाईँ एउटा चर्चित उद्योग व्यवसायी पनि हुनुहुन्छ। यो कोभिड-19को बेलामा अर्थतन्त्र अलिकति धराशायी भएको बेलामा अर्थतन्त्रलाई उकास्नुपर्ने समयमा तपाईँ अब उद्योगीहरूको नेता बन्न नेकपा एमालेमा तपाईँले अब महाधिवेशनमा केन्द्रीय सदस्य पनि उम्मेदवारी घोषणा गर्नुभएको छ। यो बेला त अर्थतन्त्रलाई उकास्ने समय होइन र तपाईँहरूको?
अर्थतन्त्रलाई उकास्नको निम्ति नै मैले यो गर्दैछु। अर्थतन्त्रलाई उकास्नको निम्ति यो मानेमा मैले यो गर्दैछु कि अब उद्योगी व्यवसायीहरूले हरेक पार्टीमा, नेकपा एमालेमा मात्र होइन, नेपाली काङ्ग्रेसमा, माओवादी केन्द्रमा, अरू पार्टीहरूमा पनि उद्योगी व्यवसायहरूले पोलिसीमा हस्तक्षेप गर्नुपर्छ र त्यस्तो खालको पार्टीले त्यस्तो खालको सोचोस्। अब हरेक कार्यकर्तालाई उत्पादनसँग जोड्ने, हरेक कार्यकर्तालाई चाहिँ त श्रमसँग जोड्ने र श्रम नगरी खाने, उत्पादनमा नजोडिने कार्यकर्ताबाट मुलुक बढ्दैन। त्यस कारणले त्यो हरेक पार्टीमा त्यस्तो खालको चाहिँ त विचार म्यानिपुलेट गर्नको निम्ति र होल नेपाली समाजलाई त्यता लानको निम्ति, किन भन्दा हामी क्राइसिसमा छौँ नि त। अब सबै त्यसमा कोभिड-19ले थिला पारेको अर्थतन्त्रलाई उकास्नको निम्ति त सबै नेपालीहरूको इन्भल्भमेन्ट उत्पादनमा हुनु पर्यो, श्रममा जोडिन पर्यो। त्यस कारणले म
यता कता के टिप्पणी हुने गरेको छ भने उद्योग व्यवसायीहरू चाहिँ पार्टीभित्र चाहिँ आफ्नो अनुकूल नीति नियम बनाउनुको लागि पनि, पार्टीभित्र हस्तक्षेप गर्नुको लागि पनि उहाँहरू पार्टीको नेतृत्वमा पुग्न चाहनुहुन्छ। तर तपाईँले अब फरक विचार राखिरहँदा अब यदि तपाईँ केन्द्रीय समितिमा निर्वाचित हुनुभयो भने तपाईँको योजना के हुनेछ त? कस्तो नीति नियम निर्माण गर्नेमा तपाईँको भूमिका हुनसक्छ?
होइन, मेरो कुरा त एकदम प्रष्ट छ। मेरो कुरा के प्रष्ट छ भने हाम्रो पार्टीले लिएको चाहिँ अबको यात्रा भनेको आर्थिक क्रान्तिको यात्रा हो। आर्थिक क्रान्ति अथवा अबको हाम्रो यात्रा भनेको चाहिँ त समाजवाद, पुँजीवादको पुँजीको विकास गर्दै समाजवादको चरणमा हामी प्रवेश गर्ने हो, यही यात्रा हो। अब यसमा हामीले कसरी चाहिँ पोलिसी लेभलमा हस्तक्षेप गर्न सक्छौँ, पोलिसी लेभलमा पार्टीलाई सहयोग गर्न सक्छौँ, यो कुरामा पार्टीलाई हामीले सहयोग गर्नुपर्छ। हामी पोलिसी लेभलमै बसेर सहयोग गर्नुपर्छ, पार्टीको केन्द्रीय निकायमै बसेर सहयोग गर्नुपर्छ भन्ने हामीलाई लाग्यो। त्यस कारणले मैले चाहिँ त सम्पूर्ण मतदाताहरू, हाम्रो कमरेडहरू जो चुनाव जितेर प्रतिनिधि रूपमा आउनुभएको छ, उहाँहरूलाई म अपिल गर्दैछु कि यो डिफ्रेन्ट सेक्टरबाट तपाईँहरूले पनि यसमा इन्भल्भ गराउनुहोस्। अबको युगमा डिफ्रेन्ट डिफ्रेन्ट सेक्टरका मान्छेहरूलाई चाहिँ पार्टीको पोलिसी लेभलमा इन्भल्भ गराउँ, जसले पार्टीलाई अलि बढी आधुनिक किसिमले, अझ बढी सशक्त किसिमले अगाडि बढाओस्। त्यस कारणले म यो सेक्टरबाट चाहिँ त्यहाँ उपस्थित हुनको निम्ति, त्यहाँ आउनको निम्ति म सम्पूर्ण मतदाताहरूसँग चाहिँ आग्रह गर्न गइरहेको छु।
जस्तो यसपालिको यो दशौं राष्ट्रिय महाधिवेशन अलि फरक के मानेमा छ भने पार्टीभित्र गुट बनाएर या प्यानल बनाएर निर्वाचन नलड्ने, सकेसम्म सर्वसम्मत बनाएर जाने भन्ने एक किसिमको सहमति थियो। तर उपाध्यक्ष भीम रावलले अध्यक्षमा उम्मेदवारी घोषणा गरिसक्नु भएको छ, उम्मेदवारी पनि फिर्ता नलिने भनेर भनिसक्नु भएको छ। अब यो अवस्थामा निर्वाचन हुने लगभग पक्का नै भयो। नेतृत्व तहमा सर्वसम्मति गर्ने जुन कुरा थियो अब त्यो निर्वाचनमा जाने कुरा छ। अब तपाईँको प्यानलबाट जानुहुन्छ कि यसपालिको निर्वाचन महाधिवेशन के मानेमा फरक छ त?
अब एउटा कुरा के छ भने भीमरावल कमरेडको उम्मेदवारीको कुरालाई तपाईँले उठाउन खोज्नुभएको भने अहिले हामी के दाबी गर्छौँ भने नेपालको सबैभन्दा बढी डेमोक्रेटिक पार्टी कुन हो, सबैभन्दा आन्तरिक जनवाद भएको पार्टी कुन हो भन्दाखेरि हाम्रो हिस्ट्रीमा नेकपा एमाले हो। नेपालको मुभमेन्टको हिस्ट्रीमा, नेपालीको राजनीति आन्दोलनको हिस्ट्रीमा नेकपा एमाले हो। त्यसो कारणले यहाँभित्र डेमोक्रेटिक स्पेस छ भन्ने उहाँलाई लाग्यो र उहाँले उम्मेदवारी दिनुभयो। यो कुनै नयाँ कुरो त होइन नि। उहाँले
होइन, तर पहिला जुन सर्वसम्मति गरेर जाने कुरा थियो,
सर्वसम्मत भनेको सबैभन्दा राम्रो कुरा हो, उत्तम कुरा हो। यदि सर्वसम्मत हुन सकेन, लिडरसिपमा केही मत विभेदहरू आए अथवा मत भिन्नताहरू आयो भने अब त्यो चुनावमा जाने स्वाभाविक प्रक्रिया हो। त्यो लिडरसिपले फेरि बसेर छलफल गर्ला। अब अन्तिम दिनसम्म, अब 11 गते, 12 गते छ, 10 गते, 11 गते दिनभरिसँग छलफल गर्ने टाइम छ, छलफल गर्ला, टुङ्गाउला, त्यतातिर हामी
तर अर्को पाटो हेर्दाखेरि एउटा यस्तो ठुलो पार्टी, दुई तिहाईको सरकार पनि चलाएको पार्टी, त्यो पार्टीमा सर्वसम्मत गर्दाखेरि अलिक फरक विचारधाराका व्यक्तिलाई दबाउन खोजेको त होइन केपी ओलीलाई?
होइन न। सर्वसम्मत भनेकै दबाउने होइन नि त, सर्वसम्मत भनेको सबैको इन्भल्भमेन्ट हो नि त, उहाँको पनि चित्त बुझ्ने हो नि त। त्यसो भएको हुनाले दबाउने कुरा हुँदैन, सर्वसम्मत भनेको उहाँको पनि सहमतिमा हुने कुरा हो।
अब पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि अब कसैले उम्मेदवारी दिन्छ भने म उहाँलाई भन्न पनि जान्न, किनभने मैले भनेपछि अलिकति यो दबाबको कुरा हुन होला। त्यही भएर जसले जसले उम्मेदवारी दिनुहुन्छ, जो जितेर आउनुहुन्छ, निर्वाचित भएर आउनुहुन्छ, उहाँलाई म आफूसँगै लिएर जाने भनेर भन्नुभएको छ। अब महाधिवेशनमा तपाईँको केन्द्रीय कमिटीमा केन्द्रीय सदस्यमा जुन उम्मेदवारी छ, अब त्यो कुन प्रोसेसमा जान्छ, कसरी जान्छ, अब मतदाताहरूलाई या महाधिवेशन प्रतिनिधिहरूलाई कसरी हामीले तपाईँहरूले मतको लागि अपिल गर्न सक्नुहुन्छ? एउटा प्यानल हुँदाखेरि प्रतिनिधिलाई, महाधिवेशन प्रतिनिधिलाई सजिलो हुन्थ्यो, अब अहिले नहुँदाखेरि चाहिँ अलिकति भद्रगोल हुन्छ कि भन्ने खालको पनि।
छैन, अब हिजोको तरिका र आजको तरिकामा फरक पनि छ होइन। या आजभन्दा 5 वर्ष पहिलाको तपाईँको वर्ल्ड र संसार र अहिलेको वर्ल्ड हेर्नु भने तपाईँ धेरै डिफ्रेन्ट हुन्छ। अहिलेको टेक्नोलोजी जुन किसिमले तीव्र रूपमा चाहिँ त दिन प्रतिदिन बढिरहेछ, त्यसको विकास भइरहेछ, त्यससँग जोडेर पनि हेरौँ कि हामीले हिजो प्यानल बनाउने यति लामो चाहिँ त नाम बटुलेर अनि नाम लिएर गएर अनि सबैलाई दिने र अन्धाधुन्दा राइट लगाउने जुन चलन थियो, त्यसले मान्छेको आफ्नो स्वतन्त्रतालाई पनि अथवा मान्छे हामीले कस्तो कार्यकर्ता निर्माण गरेका छौँ, आफै सोच्न सक्ने कार्यकर्ता, आफै सोच्न सक्ने लिडर बनाएको छ भन्ने कुरामा पनि थियो कि। तर अहिले के छ भन्दा त्यो खालको शिक्षा होइन, त्यो खालको टेक्नोलोजी यो बिचमा धेरै डेभलप भइसकेको छ। मान्छे अहिले आफै निर्णय गर्न सक्छ, आफै सोच्न सक्छ, आफै विचार गर्न सक्छ कि यो प्यानललाई, ऊ प्यानललाई अथवा यो व्यक्तिलाई कसैले पर्टिकुलर नाम दिँदैमा उसले त्यो दिने कुरा भन्ने हुँदैन। उसले के सोच्छ भने यो पार्टीमा विचारको हिसाबले ड्राइभ गर्ने नेताको हो, सङ्गठनको हिसाबले ड्राइभ गर्ने नेताको हो, अथवा मुभमेन्टको हिसाबले यो पार्टीलाई ड्राइभ गर्न सक्ने नेताको हो, अथवा कुन सेक्टरको मान्छे यो पार्टीमा आवश्यक छ, कस्तो विचार राख्ने मान्छेहरू आवश्यक छ, सबै कार्यकर्ताले यो पढिसकेका छन्, बुझिसकेका छन्। र अहिले टेक्नोलोजीले यस्तो कि हिजो हामी पेपर सेपर चिट बाँड्थ्यौँ नि, अहिले त एसएमएस गर्छ मान्छेले, अहिले चाहिँ डिजिटल मिडियाहरू छ, त्यसबाट चाहिँ त उ गर्छ, एकै मिनेटमा लाखौँ मान्छेहरूको बिचमा जान सकिन्छ होइन। यी तौर तरिकाहरू छन् नि त। त्यस कारणले हिजोको जस्तो म्यास लगाएर सबै मान्छेलाई भेट्न सक्ने पर्ने परिस्थिति छैन। अहिले डिजिटल मिडियाहरू प्रयोग गर्ने अनि फोनहरू प्रयोग गरेर हामी गरिहाल्छौँ त्यो ट्याकटुकै।
अहिलेको यो 14औं महाधिवेशन, 10औं महाधिवेशन चाहिँ लगभग मञ्च निर्माणमा 90 लाखभन्दा नि बढी खर्च भइरहेछ। तपाईँहरू उद्योगिक व्यवसायहरूले टन्नै पैसा चन्दा दिनुभएको छ नि पार्टीमा,
होइन, उद्योगी व्यवसायले चन्दा अहिले दिनु पर्दैन। किन भन्दा पार्टीले अहिले पोलिसी नै कस्तो बनाइदियो भने पार्टीको सम्पूर्ण पार्टीको सदस्यहरूले एकजना सदस्यले 100 रुपियाँ चाहिँ खातामा जम्मा गरिदिने। यसो हुँदाखेरि 6-7 करोड जति पैसा अटोमेटिक खाता जम्मा हुने भइसकेपछि र अरू पार्टीका शुभचिन्तक कसैले 100 भनेको 500 हालेछ, कसैले 1000 हालेछ, 2000 हालेछ। त्यसो हुँदाखेरि पर्याप्त मात्रामा पार्टीले हामी आफ्नै इन्टरनल रिसोर्सबाट चाहिँ त अहिले फन्डिङ गरेको जम्मा पुरा छ।
पार्टी सदस्यहरूले दिएको पैसाले त्यो त भन्ने कुरा नहोला, थ्योरिटिकल कुरा,
त्यो त प्र्याक्टिकली रूपमा तपाईँ हाम्रो अगाडि आएको कुरा हो नि त
हिसाब हेर्दाखेरि त हुनसक्छ, तर त्यति महँगो खर्च गरेर यो प्रविधिको जमानामा
होइन। जे कुरा तपाईँ अगाडि देखिराख्नु भएको छ त्यो कुरालाई विश्वास गर्ने हो नि त, होइन र? प्र्याक्टिकली अगाडि भिजनरी देखेको पछि त तपाईँले त्यसलाई विश्वास गर्ने होला नि त, शङ्कालाई विश्वास गर्ने।
तपाईँ त भित्र हुनुहुन्छ नि त, भित्र
म भित्रै छु र त्यही भने, भित्रै छु र त्यही भने कि यो तरिकाबाट पैसा जम्मा हुन्छ भनेपछि कुनै नेकपा एमालेको यत्रो महाधिवेशनको निम्ति 100 रुपियाँ पैसा तिर्न त सबै मान्छे तयार छ नि त, सबै पार्टी सदस्य तयार छ नि त, अन्त पैसा जम्मा हुन्छ। त्यस कारणले यो जे देखिन्छ नि त्यो कुरा नै सत्य हो। तपाईँले कल्पना गरेको कुराको पछि लाग्ने कि देखिरहेको कुरा पछि?
कल्पना भन्दा पनि अब यो 7 लाख 8 लाख तपाईँको जुन सदस्यता छ सबैजनाले कसरी दिनुभयो पैसा?
अघि नै मैले तपाईँलाई भने त, अहिले त सम्पूर्ण कुराहरू त डिजिटल माध्यमबाट त आउँछ, तपाईँ अनलाइन पेमेन्ट हुन्छ।
नेकपा एमालेका सबै सम्पूर्ण सदस्यहरू डिजिटल प्रविधि चलाउनु।
एमाले खाता नम्बर गएर खाता डिजिटल प्रयोग गर्न नि पर्दैन। नेकपा एमाले तपाईँको मोबाइलमा खाता नम्बर पठाइदिएछ, तपाईँ ब्याङ्कमा गएर पनि जम्मा गरिदिन सक्छ नि त।
अलिकति प्रसङ्ग बदलौँ सर, अहिलेको नेपालको अर्थतन्त्र पनि यो कोभिड-19ले अलिकति धराशायी छ। तपाईँहरू उद्योगिक व्यवसायहरूको कसरी यसलाई उकास्न सकिन्छ, उद्योग व्यवसायमा रोजगारीको अवस्था कसरी सिर्जना गर्न सकिन्छ? लाखौँ युवाहरू अहिले विदेश पर्ने अवस्था छ, देशमै केही रोजगारीको अवस्था भएको भए हामी विदेश जाँदैनथ्यौँ भन्ने उहाँहरूको गुनासो हुँदाहुँदै पनि यो समग्र विषय हेर्दाखेरि उद्योगिक व्यवसायहरूले गर्नु सक्नुपर्ने कुराहरू के के छन् र सरकारले गर्न सक्नुपर्ने कुराहरू के के छन्?
यस्तो छ, अब उद्योगी व्यवसायहरू गएको 2 वर्षदेखि कोभिड-19ले आफ्ना उद्योग व्यवसायहरू सबै एकदम ठप्प परेर बन्द भएको अवस्था रह्यो, सञ्चालन गर्न नसक्ने र अब त्यसको कस्टले चाहिँ लिएका ब्याङ्कहरूमा लिएका ब्याजहरूको ओभरहेड हुने अनि कर्मचारीलाई बुझाउनु पर्ने तलबहरूको प्रेसरमा पर्ने, त्यसो भएको हुनाले उद्योगी व्यवसायहरू निराश भएको अवस्था हो। तर अनि गभर्मेन्टबाट औद्योगिक व्यवसायहरूले पोलिसीमा कम्तीमा सपोर्ट खोजेको हो। पोलिसी लेभलमा कम्तीमा हामीले जस्तै टुरिज्म डेभलपमेन्ट टुरिज्मको डेभलप गर्नको निम्ति तिमीले यो गर्देऊ। नेपालमा अहिले सबैभन्दा हामीले चाहिँ त देखेको नेपालको अर्थतन्त्रलाई उकास्नको निम्ति, आन्तरिक अर्थतन्त्रलाई उकास्नको निम्ति देखेको अनि जलविद्युत, एग्रिकल्चर र टुरिज्मै हो। अब हामीले यो सेक्टरको डेभलप गर्नुपर्छ, सबै व्यवसायहरूलाई हामीले यता लानुपर्छ भनेको हामीसँग जुन अनुत्पादक पैसाहरू छ, हामीसँग भएको पैसालाई उत्पादन क्षेत्रमा लानुपर्छ र व्यवसायहरूले के गर्ने, आफूसँग भएको अनुत्पादक पैसालाई उत्पादन क्षेत्रमा लाने र मान्छेलाई रोजगारसँग जोडिदिने यो काममा व्यवसायले सोच्नु पर्यो। जति पैसा छ, 2 रुपियाँ छ, 10 रुपियाँ छ, 20 रुपियाँ छ, अथवा सामूहिक रूपमा तपाईँसँग 10 लाख छ, मसँग 10 लाख छ, अर्कोसँग 5 लाख छ भने त्यो सबैले एकै ठाउँ बनाएर एउटा कम्पनी बनाएर त्यसलाई रोजगार, मान्छेहरूलाई रोजगारमा ल्याउने खालको चाहिँ त कसरी गर्न सकिन्छ भन्ने सोच्ने हो। अहिले आफैले मात्रै गर्न सक्छु भन्ने यो परिस्थिति होइन, होइन। त्यस्तो परिस्थितिमा व्यवसायहरू कमनली सोच्ने बेला हो। व्यवसायीले, राज्यले के हो भन्नुहुन्छ भने राज्यले व्यवसायहरूलाई हामीले के के कुरामा फेसिलिटेट गरेर मनोबल बढाइदिन सकिन्छ त? हामी ट्याक्समा फेसिलिटेट गर्न सक्छौँ कि, अथवा इन्फ्रास्ट्रक्चरकोहरूमा चाहिँ त हामीले फेसिलिटेट गर्न सक्छौँ कि, टुरिज्ममा कहीँ जग्गाहरू दिएर फेसिलिटेट गर्न सक्छौँ कि, कहीँ खालका टुरिज्म एट्र्याक्ट गर्ने खालका इन्फ्रास्ट्रक्चरहरू डेभलपमेन्टमा चाहिँ त राज्यले चाहिँ उपस्थित गरेर यो कुरा राज्यले सोच्ने कुरा हो।
तपाईँहरू पार्टीमा रहिरहँदा, पार्टीको सदस्य भइरहँदाखेरि पनि यस्ता कुराहरू पार्टी नेतृत्वलाई जानकारी गराउनुहुन्छ कि हुन्न? यस्तो विषयमा सुझाव सल्लाह दिनुहुन्छ कि हुन्न?
होइन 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 यही कुरा
किनभने पार्टी सरकारमा गइसकेपछि यस्ता योजनाहरूमा काम भएको देखिँदैन।
होइन होइन यही कुरा सुझाव दिनको निम्ति हामी त्यहाँ जानु पर्यो। हामी हरेक सेन्ट्रल कमिटीको बैठकमा यो कुरा उठाउनु पर्यो।
सामान्य कार्यकर्ताको कुरा चाहिँ नेतृत्वले सुन्दैन कि?
होइन, हाम्रो भोइस होइन होइन सामान्य होइन, हामी लिडरसिपमा सेन्ट्रल कमिटीमै सङ्गठित यो कुरा हाम्रो कुरा त्यहाँ उपस्थित भएर राख्नु पर्यो र पार्टीलाई पोलिसी लेभलमा यो हो है, यो सेक्टरको कुरा यो हो है भनेर सेन्ट्रल कमिटीमा प्रेजेन्ट गर्नको निम्ति, उपस्थित भएर भन्नको निम्ति र पार्टीलाई त्यो डिरेक्सनमा अगाडि बढाउन सजेस्ट गर्नको निम्ति म अघि नै भने नि त, मेरो उपस्थिति, मेरो उम्मेदवारी त्यो कारणले हो। म त्यस कारणले त्यहाँ जान चाहन्छु। नभए म मेरो आफ्नो बिजनेस व्यवसाय गरेको छु, पार्टीलाई सपोर्ट पनि गरेको छु, पार्टी काममा लागेको पनि छु। तर म किन त्यहाँ जान चाहन्छु त भन्दाखेरि अब आधिकारिक रूपमा सङ्गठित रूपमा पार्टी त्यहाँ जाने र पार्टीलाई त्यो खालको डिरेक्सन अगाडि जानको निम्ति सहयोग गर्ने।
बाहिर के टिका टिप्पणी भइरहेछ भने अब नेकपा एमालेको सर्वेसर्वा केपी शर्मा ओली हुनुभयो, अब उहाँलाई मनपर्ने नेताहरू नेतृत्वमा आउनुहुन्छ, उहाँलाई मन नपरेको नेताहरू भोलि चाहिँ अब महाधिवेशन सकेपछि पार्टी फेरि फुट्छ भनेर टिप्पणी गर्नुहुन्छ।
अब सर्वसम्मत नेता त हाम्रो नेकपा एमालेमा केपी ओली, नेकपा माओवादीमा प्रचण्ड होला, नेपाली काङ्ग्रेसमा शेरबहादुर देउवा होला।
सर्वेसर्वा अब गुट पनि रहेन,
पार्टीको अध्यक्ष त सबैको सर्वसम्मत नेतै नै हो नि, होइन? कुनै पनि पार्टीको सदस्यले आफ्नो अध्यक्षलाई सर्वसम्मत नेता त भनिहाल्छ नि। अनि त्यस कारण फरक मत त होइन होइन, फरक मत भनेको त डिफ्रेन्ट डिफ्रेन्ट कुरामा फरक मत हुन्छ कि विषयमा हुन्छ नि, सबै कुरामा फरक मत त हुँदैन नि त।
तर फरक मत पनि राख्न सक्नुहुन्न उहाँनिर अरू नेताले।
कुनै कुरा तपाईँको र मेरो कुरा मिल्छ, कुनै कुरा अर्को र अर्कोको कुरा मिल्छ, कुनै कुरामा पार्टीमा फरक मत हुन्छ, सबै कुरामा फरक मत हुँदैन, होइन? कुनै कुरा सहमत हुन्छ, कुनै कुरा फरक मत हुन्छ। यसरी नै पार्टीको चाहिँ यत्रो पार्टी मेम्बरहरू छ, यत्रो पार्टी छ, यत्रा पार्टीका नेताहरू छन्, अनि एउटै मत त हुँदैन नि त। विचार भनेको त मूल उद्देश्य, मूल विचारलाई सपोर्ट गर्नको निम्ति आउने कुराहरूको बिचमा छलफल सेन्ट्रल कमिटी बनिएको छ, त्योभन्दा स्थायी कमिटी बनिएको छ, पदाधिकारीहरूको हुन्छ, त्यसपछि गएर महाधिवेशन भयो। त्यस कारण हाम्रो मूल उद्देश्य ओरिएन्टेसन के हो त भन्दा पार्टीलाई, नेपाललाई समृद्ध नेपाल बनाउनको निम्ति हामी अगाडि बढ्ने अथवा समाजवादमा जानको निम्ति त्यसलाई सपोर्ट गर्नको निम्ति विभिन्न खालले नेताहरूले सोच्ने भयो नि त।
अनि यो महाधिवेशनमा स्वतन्त्र रूपमै या कुनै प्यानल बिना उम्मेदवारी घोषणा त गर्ने नै हो, भित्रभित्र केही सहमति त होला नि तपाईँहरूको?
खै अब नेताहरूको सहमति के छ हामीलाई थाहा छैन होइन, अब नेताहरूले बताएपछि थाहा होला। तर कार्यकर्ताको सहमति के हो भन्दाखेरि राम्रा नेताहरू होइन र पार्टीलाई अगाडि बढाउनको निम्ति योग्य नेताहरूलाई अगाडि बढाउनुपर्छ भन्ने हुन्छ।
हामी कार्यक्रमको अन्त्यमा छौँ। तपाईँको उम्मेदवारी के का लागि गनेर पाँचवटा तपाईँले भन्नुहोस् छोटकरीमा।
मेरो उम्मेदवारी नम्बर 1, समृद्ध नेपाल सुखी नेपाली बनाउने पार्टीको मूल कार्यनीति छ, मूल नारा छ, त्यसलाई सफल बनाउन। मेरो उम्मेदवारी सम्पूर्ण नेकपा एमालेका कार्यकर्ताहरूलाई उत्पादनसँग जोड्नको निम्ति सपोर्ट गर्न, त्यो लेभलको मेरो उम्मेदवारी नेकपा एमालेलाई अब आधिकारिक रूपमा उद्योगिक व्यवसायहरूको रिप्रेजेन्ट गर्दै सम्पूर्ण नेपालीहरूलाई श्रमसँग जोड्नको निम्ति के कुरा गर्न सकिन्छ भन्ने र उद्योगिक निजी क्षेत्र र पार्टीहरूको बिचमा भूमिका खेल्नको निम्ति मेरो उम्मेदवारी अहिले भएको सोसाइटीमा भएको जुन खाले अन्यलता छ नि पार्टीहरूमा डिफ्रेन्ट डिफ्रेन्टका विचारहरू, डिफ्रेन्ट डिफ्रेन्टका सोचहरूलाई त्यहाँ रिप्रेजेन्ट गराएर पार्टीलाई अगाडि बढाउनको निम्ति यही रोजेर मूल रूपमा युवा नेकपा एमाले नेपाली जनतालाई उत्पादनमा जोड्नको निम्ति, श्रमसँग जोड्नको निम्ति, पार्टीले त्यो खालको पोलिसी बनाउनको निम्ति सपोर्ट गर्नको
युवाहरूलाई रोजगारीको नेताहरूको एउटा मैले के देख्ने गरेको छु भने उहाँहरू जुन पार्टीको नेता हुनुहुन्छ नि त्यही पार्टीको युवाहरूको बारेमा, त्यही पार्टीलाई उत्पादनसँग जोड्ने कुरा गर्नुहुन्छ।
निम्ति।
समग्र जनताको विषयमा तपाईँहरूले कुरा गरेको त्यति देख्दैनौँ। जनता भन्नुहुन्छ रोजगारीको त नेकपा एमालेको कार्यकर्तालाई मात्र चाहिएको छैन, सबैले चाहिएको छ।
होइन, रोजगारी, तपाईँले रोजगारीको कुरा गर्दा बित्तिकै एमाले मात्रै आउँदैन नि त, श्रमको कुरा गर्दा बित्तिकै श्रीमानको मान्दैन होइन।
तर त्यो देखिने गरेको छ, त्यो नेतृत्वमा पुगिसकेपछि।
त्यो तपाईँले हामीले हेर्दा त्यसरी हेरेर हो नि त, हेर्दा हामीले कसरी हेऱ्यौँ भन्ने कुरा, फुलको आँखामा फुलै संसार होइन, काँडाको आँखामा काँडै संसार भन्ने गीत छ नि त होइन।
नेताको आँखामा कार्यकर्ता।
तपाईँले हेर्नुहुन्छ कसरी भन्ने हो क्या, उसले गर्छ के हो भन्ने कुरा भन्दा नि हेरिन्छ कसरी भन्ने आयो क्या। त्यस कारणले अहिले राज्य भनेको त सबैको हो नि त, मैले पार्टीको अध्यक्ष भनेको सबैको हो, हामी सबैको अभिभावकको भनेर भने नि त। त्यस्तै जब पार्टी राज्यमा पुग्छ त्यो सम्पूर्ण जनताको हो नि त।
हवस् त सर, कार्यक्रममा समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद छ यहाँलाई।
धन्यवाद।
कार्यक्रम सन्दर्भ आजको लागि यति नै। हेर्दै गर्नुहोला जनता टेलिभिजन। नमस्कार।